एक्सन पहिलो पटक हो मेरो लागि।
सम्बन्ध भनेको यस्तो हो, त्यो चिज चाहिँ ठ्याकठ्याक ठुकठुक भएन भने त्यो मजै भएन।
हर कोहीले पाउँदैन यो अवसर, मैले पाएँ।
ए फेरि मतलब रियुनियनको चान्स छ भनेको
फेरि फेरि लभ गर्ने चान्स हो क्या त्यो भनेको। म डान्सर हो, एक प्रकारको लत जस्तो लाग्दो रहेछ कि,
नयाँ इनर्जीसँग चाहिँ हामीले मिट लगाएर हिँड्नु हो।
हर पलको सहयात्री मेरो साथी टिभी।
दर्शकहरूले मन पराएको देखेर एकदम रुन मन लाग्यो। दीपकराज गिरीसँग रिस उठ्यो अलिकति। अवस्थासँग नयाँ इनर्जीसँग चाहिँ हामीले मिट लगाएर हिँड्नु हो। हामीलाई एकदमै सन्तुष्ट भएको छ।
बधाई छ, श्रीमानसँग फेरि भेट भयो। कतिको सहज श्रीमान?
एकदम सहज
के के कुरामा
उसको
हरेक कुरामा। तपाईँको चिज खुलाउनु हुँदैन इन्टरभ्यूमा।
के के खुलाउन मिल्ला नि? तपाईँलाई पनि बधाई छ, एकदमै राम्रो काम।
Thank.
इन्सपेक्टरको भूमिका, एक्सन पनि सम्भवतः दमदार एक्सन चाहिँ फर्स्ट टाइम नै होला, त्यो एक्सपिरियन्स सेयर गरौँ न थोरै।
एक्सन पहिलो पटक हो मेरो लागि। अहिले हेर्दाखेरि चाहिँ कस्तो रमाइलो लाग्दो रहेछ, तर I think त्यो एउटा सर्टन लेभल अफ फ्लेक्सिबिलिटी छ मेरो बडीमा, because म डान्सर हो, त्यसले गर्दा अलिकति सहज पनि रह्यो। र अहिले हेर्दाखेरि चाहिँ एक प्रकारको लत जस्तो लाग्दो रहेछ कि, कस्तो मजा आयो हेर्न, फेरि गर्नुपर्छ पछि पछि भने जस्तो फिल भइरहेछ।
महासंसारको यात्रा कस्तो भयो चलचित्रबाट?
एकदमै रमाइलो, the most beautiful journey हो मेरो लागि चाहिँ। अब आफ्नो एकदम मन सबभन्दा मैले एउटा फ्यामिली ठान्ने टिम, हाम्रो दिपकजी हुनुहुन्छ, दिपा दिदी हुनुहुन्छ, हाम्रो राजाराम दाई, शिवहरि दाई, किरण दाई, उहाँहरू भनेको त अलरेडी फ्यामिली हो, धेरै काम गरिसक्यो उहाँसँग। तर एट the same time यति वर्षपछि जब मदन कृष्ण दाई र हरिबंश दाईले फिल्म बनाउँदाखेरि उहाँहरूसँग मैले स्क्रिन पनि सेयर गरेँ, एउटै फ्रेममा पनि देख्नुहुन्छ। सो यो चाहिँ हर कोहीले पाउँदैन यो अवसर, मैले पाएँ। सो म तपाईँलाई भन्नै सक्दिनँ कस्तो फिल हुन्छ यो सेयर गर्दा चाहिँ, त्यो तपाईँले फिलै गर्नु हुँदैन कि, त्यो मैले मात्रै फिल गर्छु। तर यो हजुर हजुर
ठिक छ, तपाईँले फिल गरेको कुरा हामी गर्न सक्दैनौँ पनि। दिपकजी कतिको असल खराब? पर्दामा त खराबबाट फेरि असल बन्नु भएको छ।
उहाँ एकदम असल हुनुहुन्छ, उहाँ खराब हुनुहुन्न, पर्दामा पनि त्यस्तो खराब होइन
डिभोर्सै दिनुभयो 2 मिनटमा रे।
होइन, तर
सबै कथा नसोध्नुहोस् न।
कथा भन्नु हुँदैन पहिलो दिनमा।
कथाहरू मैले त्यति मात्रै चुहाएको छ, अरू छैन। डिभोर्सको कुरा मात्रै निकाल्दैछु।
हजुर
सम्बन्ध भनेको यस्तो हो, त्यो चिज चाहिँ ठ्याकठ्याक ठुकठुक भएन भने त्यो मजै भएन।
डिभोर्सै भएपछि त सके गर्ने सम्बन्ध।
ए फेरि मतलब रियुनियनको चान्स छ भनेको।
फेरि फेरि लभ गर्ने चान्स हो क्या त्यो भनेको, त्यही मान्छेसँग फेरि एकपटक नयाँ यसो ला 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 भर्खर भेटे जस्तो गर्ने।
पटक पटक मायामा नपर्नु होला होइन? के भन्नुहुन्छ दर्शकलाई अन्त्यमा?
दर्शकलाई पहिला सुरु त म एकदमै thank you भन्न चाहन्छु, जुन प्रकारको एउटा एकदमै राम्रो ओपनिङ रहेको छ आज। आज हामी स्टिल फ्राइडेमै छौँ र एक्चुली हेर्ने हो भने हाफ डे पनि सकेको छैन, तर पनि जुन प्रकारको एउटा रेस्पोन्स आइरहेछ प्रत्यक्ष रूपमा भेट्दा पनि र जुन प्रकारको इन्स्टाग्राममा फेसबुकमा मलाई पर्सनल मेसेजेस हेरिरहनु छ, धेरैजनाले हेर्नु भइसकेको रहेछ होइन। सो यो खालको रेस्पोन्स पाउँदा चाहिँ एकदमै ऊर्जा प्राप्त हुन्छ, काम गर्नलाई एउटा एनर्जी मिल्छ र आफूले यति मेहनत गर्यो, नखाई नखाई हिँड्छ, त्यो गर्छ नि, त्यसको रिजल्ट यो हो कि यो यसको लागि काम गर्छौँ हामी। सो यो पाउँदा एकदमै खुसी फिल हुन्छ।
के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने राम्रो छ पब्लिकको रेस्पोन्स, मेन सिनेमा हेर्नेको रेस्पोन्स राम्रो छ। आज फ्राइडे हो, एक्सपेक्टेड ओपनिङ त स्योर होइन, किनभने क्यामेरा अगाडि पछाडि जान सत्य बोल्नुपर्छ। तर यो डेफिनेटली भोलि र पर्सि वर्ड अफ माउथले विधाले गर्दाखेरि यो स्योर राम्रो हुन्छ।
यस्तो पनि भयो क्यारे आज चाहिँ। अब मैले कुरा भनिदिइहालौँ, समग्रमा तपाईँहरूको युवा युथ जो भ्युवर्सहरू हुनुहुन्छ नि, दर्शकहरू, उहाँहरू फ्राइडेको सो हेर्न आउनुहुन्छ। अहिले एसी चलिरहेछ, त्यसको पनि के प्रभाव होला?
एसी मात्र होइन, एउटा मैले देखेँ ठुलो ठुलो लाइन छ यो कोरिया जाने हरूको लाइन, फर्म भर्ने, रातभरि सुत्ने उहाँहरू डेफिनेटली होइन, त्यो यो कारणले गर्दा अनि त्यो हो। तर अब मेन चाहिँ के भने यो मुभीको ओपनिङ लाइक छक्का पन्जा 1 जस्तै हो। छक्का पन्जा 1को पनि बिहान ओपनिङ खासै राम्रो थिएन होइन, पछि जब जब अगाडि गयो त्यसपछि राम्रो भएको। छक्का पन्जा 2को opening was very good opening होइन, त्यो रेकर्ड हो। तर त्यो चाहिँ किन भयो भने बिदा दिन थियो, आज पब्लिक होलिडे पनि होइन, तर जति भएको छ जति आएको छ मल्टिप्लेक्सेसहरूमा सबैमा तपाईँ पहेँलो फास्ट फिलिङ देख्नुहुन्छ भनेको चाहिँ त्यो बेटर छ।
हजुर
त्यो 60-70% अकुपेन्सी हो। त्यो अकुपेन्सी भनेको स्याटरडे र सन्डेलाई फुल अकुपेन्सी हो।
म चाहिँ बिहान पनि गोपीकृष्ण गएको थिएँ होइन, यो सेकेन्ड टाइम हो, अहिले पनि फेरि हेर्दैछु म 2:30मा पनि अडियन्ससँग। सो फर्स्ट डेमा जब यस्तो